आखिर विद्यार्थीको आन्दोलन किन भइरहेको छ? अघिल्लो वर्षभन्दा यो वर्ष अलि प्रतिशतले हिसाबले बढी नै विद्यार्थीहरू पास भएका छन्, जसमा यो वर्ष पास हुने 69.75% विद्यार्थीहरू पास भएका छन्। तर अहिले चाहिँ किन आन्दोलन भयो है? अहिलेसम्म 25,000 भन्दा बढी विद्यार्थीहरूले रिटोटलिङ पुनः हाम्रो पेपरको मार्क्स पाएको नम्बर पुनः काउन्ट गरिदिनु हुन भनेर निवेदन परिसकेको छ। शिक्षा मन्त्रालय यसको टोली यसमा निरन्तर लागिसकेको छ बिहिबारबाट साथीहरू। अब शिक्षा मन्त्रालयका प्रवक्ता र यो उच्च माध्यमिक र माध्यमिक विद्यालय नेपालका महासचिवले पनि यो कुरा के बताएका छन् भने उनले यो अहिले एकदमै छिटो हतारमा रिजल्ट परीक्षाफल प्रकाशित भएको कारणले चाहिँ शिक्षामा यो प्राविधिक केही समस्या भएको पनि हुनसक्छ भनेर उनले आशंका जनाएका छन् त्यसमा महासचिवले। यसै गरी शिक्षा मन्त्रालयका प्रवक्ताले पनि अब विद्यार्थीहरूको चित्त बुझ्दो रिजल्ट आएन भनेपछि विद्यार्थीहरूले रिटोटलिङ पुनः त्यसलाई पेपरमा नम्बर काउन्ट गर्न सकिन्छ। तर यसमा चाहिँ रिटोटलिङ गर्नको लागि पनि सरकारले 500बाट 1000 रुपियाँ पुगाएको छ बढाएर। यो पैसा शुल्क निशुल्क गर्नुपर्ने भनेर विद्यार्थीहरूले आपत्ति जनाएका छन्। यो चाहिँ निशुल्क गर्नुपर्छ भनेर विद्यार्थीको माग छ साथीहरू। अब यसमा समाधान के छ भनेपछि सरकारले शिक्षा मन्त्रालयले यसमा के गरेको छ भनेपछि यसमा विद्यार्थीको लागि विद्यार्थी, विद्यार्थीको अभिभावक, त्यसपछि उत्तर पुस्तिका जाँच गर्ने विज्ञ शिक्षकज्यू, उहाँहरू तिनटै बसेर चाहिँ यसलाई एकदमै निहालेर सुरुबाट रिचेक पनि गर्न सकिने व्यवस्था छ। त्यो गर्दाहरू जुन जुन विद्यार्थीहरूलाई एकदमै असन्तुष्ट छ, रिजल्ट सन्तुष्ट भएको छैन, परीक्षाफल आएको त्यो आफ्नो नम्बर आएको सन्तुष्ट छैन भने त्यो गर्न पनि सकिन्छ भनेर शिक्षा मन्त्रालयले जनाएको छ साथीहरू।